मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा राम्रो हुन्छ।
बिवाइडी।
प्रखर वक्ता अभियन्ता बिनु कोइराला यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब आज तपाईँ अलिकति अरू बेलाभन्दा अलिक बढी खुसी हुनुहुन्छ, किन होला कारण?
हजुर, अब सिंह फर्केर आउँदैछ, टाइगर गृहमन्त्री सुदन गुरुङजी फेरि आउँदै हुनुहुन्छ, त्यसैले गर्दा धेरै खुसी छु।
हजुर हजुर।
भ्रष्ट दलाल।
फेरि पनि एकदम welcome र स्वागत छ साथी तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज के को विषयमा चाहिँ तपाईहरुलाई म बताइरहेको छु भिडियोमा, के को बारेमा म तपाईहरुलाई बताइरहेको छु भनेदेखि चाहिँ आज चाहिँ के को बारेमा भन्दाखेरि फेरि सुजन गिरी चाहिँ फेरि फर्किँदैछ गृहमन्त्रीमा। उहाँको लागि कुर्सी खाली नै थियो। उहाँलाई चाहिँ कुनै एउटा चाहिँ भने न उहाँले चाहिँ बिना के अरे सम्पत्ति चाहिँ उहाँले चाहिँ बिना लगानी बिना धितो उहाँको बिना सबुत बिना चाहिँ उहाँले चाहिँ सम्पत्ति चाहिँ कमाएको उहाँले भनेर मुद्दा लागेको थियो। त्यो सबै मुद्दा चाहिँ अब उहाँलाई चाहिँ फिर्ता भएको छ भने मतलब चाहिँ उहाँलाई चाहिँ निर्दोष साबित गरेको छ। यो जुन किसिमको फसाउनु कोसिस गरेको थियो काङ्ग्रेसहरूले, एमालेहरूले, माओवादीहरूले जुन किसिमको फसाउनु खोजेको थियो, एउटा योजना भनौँ न, एउटा योजना चाहिँ उनीहरूले चाहिँ तयार पारेर फसाउनु खोजेको थियो, त्यसमा चाहिँ उनीहरू एकदमै सफल हुनु सकेन। त्यस कारणले गर्दाखेरि अब स्लिपिङ ट्याब्लेट खाएर सुत्नु बेला भएको छ उनीहरूको टेन्सनबाट तनाव। अब राति कसलाई समात्ने हो, भोलि बिहान कसलाई समात्ने हो, फेरि पनि अब दिनका दिन खुसीको खबर आउँछ साथै ठुल्ठुलो माछा, डल्फिन, वेल समात्ने बेला आउँदैछ। किन गृहमन्त्री उहाँ त एकदमै कडा छ, उहाँले कसैलाई छोड्दैन, उहाँ एकदम न्याय दिनुमा पक्का खालको हो क्या सुजन गिरी। त्यस कारणले गर्दाखेरि साथीहरू अब सुजन गिरी फेरि पनि फिर्ता हुँदैछ। अब शपथ खाएपछि फेरि पनि आफ्नो एउटा ठाउँमा स्थानमा आउनेछ र उहाँले जुन किसिमको काम गर्छ, बालेन शाहले चाहिँ उहाँलाई ल्याएर त धेरै राम्रो काम गरेको छ। किनभने बालेन शाहले चाह्यो भने अरूलाई पनि बनाउन सक्थ्यो र त्यो कुर्सीमा चाहिँ सुजन गुरुङ नै एकदमै लायक भएको कारणले गर्दाखेरि उहाँलाई लागेको कुनै किसिमको हुन्छ। त्यही भएर चाहिँ अब जुन किसिमको एकदम राम्रो काम हुँदैछ, फेरि पनि सुदन गिरी त एकदमै भनौँ न न्याय दिने खालको एउटा गृहमन्त्री हो। अब सबैजना एकदम खुसी भएको छ क्या सुजन गिरी फेरि आएको कारणले गर्दाखेरि चाहिँ एकदमै खुसी भएको छ। दुखी कस्तो मान्छे भएको छ भने जुन कि जो चाहिँ भनौँ न भ्रष्टाचार धेरै गर्ने, जसले चाहिँ कालो धन लुकाउने हो, त्यो चाहिँ एकदमै दुखी भएको छ। त्यस कारणले गर्दाखेरि अब जुन किसिमको हुन्छ एकदमै राम्रो। बालेन शाहले चाहिँ तिनवटा पद सम्हालेको थियो, बालेन शाहलाई पनि गाह्रो हुन्छ कता चाहिँ हेर्ने। अब जुन किसिमको छ नि अहिले भइरहेको छ नि एकदम राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो भएर चाहिँ अब त के हुन्छ भने एकदमै राम्रो हुनेवाला छ क्या। जसले चाहिँ भ्रष्टाचार एकदमै गर्छ नि त्यसको लागि चाहिँ सुदन गिरी चाहिँ काल भएर त उभिन्छ क्या। किन भनेदेखि चाहिँ सुदन गुरुङ भनेको यस्तो गृहमन्त्री हो कि होइन, उहाँले चाहिँ कसैलाई पनि छोड्दैन क्या। जसले भ्रष्टाचार गरेको छ होइन, जसले चाहिँ भनौँ न कालो धन लुकाएको छ, त्यसको लागि त रातको निन्द उडेको छ नि, अहिले चेन उडेको छ नि। अब सुजन गिरी फेरि आउँछ भनेपछि त एकदम डर लाग्दो भएको छ क्या अब त उनीहरू चाहिँ। किन भनेदेखि म त के भन्दैछु भनेदेखि अब चाहिँ छ नि फेरि पनि ठुल्ठुलो नेताहरू छ नि, के सोचिरहेको छ भनेदेखि ठुल्ठुलो नेताहरूले चाहिँ अब फेरि घाडो आयो, बल्ल बल्ल आनन्द भएको थियो, अब फेरि आयो भनेर चाहिँ। त्यस कारणले गर्दा अबको बालेन सरकारको, यो बालेन सरकारको जति पनि छ नि अहिले यस्तो राम्रो हुन्छ कि हेर्दा भ्रष्टाचार एक रुपियाँ नै हुँदैन नेपालमा। हेर्नुहोस्, जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ कानुनको खिलाफ जान्छ, त्यसलाई चाहिँ सुदन गिरिङले च्यापचुप समात्ने राख्ने हो क्या। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु साथीहरू, तपाईँहरू कमेन्ट म्यासेज गर्नुहोला। सुदन गिरिङ आउनुवाला छ, अब शपथ खानेवाला छ। त्यस कारणलाई तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, उहाँ आएर चाहिँ तपाईँहरूलाई कति खुसी भएको छ कि कसैलाई दुःखी भएको छ कि होइन, कमेन्ट म्यासेज गर्नु। उहाँ आएर चाहिँ राम्रो काम उहाँले गर्छ कि गर्दैन, उहाँलाई जुन किसिमको आरोप लागेको थियो त्यो सत्य हो कि असत्य आरोप हो। अब उहाँको चाहिँ अब त्यो भनौँ न त्यो आरोप चाहिँ सत्य भए भए त उहाँ गृहमन्त्री हुँदै हुन्थेन फेरि पनि होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो जुन किसिमको आरोप लागेको थियो, जुन किसिमको उहाँलाई चाहिँ फसाउने कोसिस गरेको थियो, अब त्यो चाहिँ फसाउनु सक्दैन। किन फसाउनु सक्दैन भनेदेखि चाहिँ, किन फसाउनु सक्दैन भने उहाँले चाहिँ त्यस्तो कुनै पनि सेयर जसले पनि किन्नु मिलिहाल्छ नि, मैले पनि किन्नु मिल्छ क्या। मैले 1 लाखको सेयर किन्यो अरे, अब त्यो सेयर करोडौँ भयो अरे, अब मैले भ्रष्टाचार गरेको भयो कसरी भयो? किनभने सेयर भनेको घट्दो बढ्दो हुन्छ क्या। मैले पैसा लगानी गरेर कुनै सेयर किन्यो, कुनै ठाउँमा लगानी गर्यो, कुनै जग्गामा लगानी गरेँ, मैले ल भने 50 लाख जग्गामा लगानी गरेँ, अब 2 करोड जग्गा बेच्दाखेरि मलाई चाहिँ आयो 2-4 वर्षमा भने चाहिँ त्यो मैले भ्रष्टाचार गरेको ठहर्छ, ठहर्दैन नि, किनभने मैले कर तिरेको हुन्छ।
किनभने त्यो मेरै पैसा लगानी गरेको हो नि त। हो, सुदन गिरिङले पनि यस्तै गरेको थियो, हाम्रो गृहमन्त्रीले पनि यस्तै गरेको थियो। उहाँलाई चाहिँ एउटा आरोप प्रत्यारोप लगाएको थियो भनौँ न काङ्ग्रेस एमालेले। अब जुन किसिमको त्यो आरोप लगाएको थियो, अब त्यो चाहिँ आरोप उहाँको आजबाट रद्द भएको छ र उहाँलाई चाहिँ गृहमन्त्री फेरि पनि उहाँ अब बन्दैछ। त्यस कारणको लागि चाहिँ तपाईँहरूलाई कस्तो कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ, दिनु सक्नुहुन्छ, दिनु होला। किनभने हामीलाई देश यस्तै हुनार लिडरको हाम्रो देशमा एकदमै जरुरत छ, जसले चाहिँ भ्रष्टाचार गर्दैन, भ्रष्टाचारको खिलाफ बोल्छ, त्यस्तो लिडरको हामीलाई धेरै जरुरत छ। किनभनेदेखि नेपाल चाहिँ
ज्यानमाराहरू खुल्लै याम जे मन लाग्यो त्यही भुकिरहेको थिए। अब आएर एकदम कर्मठ, योग्य र एकदम नै पारदर्शी गृहमन्त्री आउनु ला भएर खुसी।
बधाई दिनुभयो तपाईँले?
बधाई त अब जब शपथ खानुहुन्छ त्यसपछि त बधाई दिइहाल्छु, तर पनि मेरो सामाजिक सञ्जालमा उहाँलाई कङ्ग्रेचुलेसन, welcome back सुदनजी भनेर चाहिँ हालिसकेँ।
बधाई नदिनु भन्नुभएको छ नि गृहमन्त्रीज्यूले।
बधाई त अब हामी खुसी हुने जनताले त दिनै पर्यो नि, होइन? उहाँले त भन्ने त्यो कुरा भन्नुभयो, तर हामी जनता चुप्लाएर बस्न कहाँ सक्छौँ र? हामीले त उहाँको स्वागतको लागि त धेरै नै धेरै नै बधाई दिन्छौँ।
अब तपाईँको चाहिँ अब छानबिन समितिले जुन किसिमको निर्णय निकालेको छ यति बेला सुदनजीको चाहिँ अब जुन हिसाबले सम्पत्तिहरू देखियो त्यो ठिक छ होइन, राम्रै छ, तर सिस्टममा दोषी देखियो भन्ने कुराहरू आएको छ, के हो यो भनेको?
हजुर हजुर, दोषी देखाए भए गृहमन्त्री पक्कै पनि बालेनजीले बनाउँदैन थियो होला। दोषी मान्छेलाई बालेनले सिस्टम हो, त्यही हो।
होइन, सिस्टम चाहिँ दोषी भन्ने कुरा आयो क्या।
यो त हाल्ने मान्छेले सुदन गुरुङ, मैले भनिनँ, मैले अस्ति बारम्बार बारम्बार आवाज उठाइरहेको थिएँ, सुदन गुरुङले कुनै पनि नाजायज तरिकाले सम्पत्ति कमाएको होइन है। सेयर किन्न पाइन्छ, 100मा किनेको सेयर करोडमा बेच्न पाइन्छ, लाखमा बेच्न नि पाइन्छ र हरेक सम्पत्ति जोड्न पाइन्छ। तर आय स्रोत देखाउँदा देखाउँदै पनि सुदनलाई गिराउन, किनभने यहाँ नेताहरू समाइए, भूतपूर्व प्रधानमन्त्री समाइए, भूतपूर्व गृहमन्त्री समाइए, त्यसपछि ऊर्जा मन्त्री समाए, अनि सबजना डरले काम्न थालेका थिए। त्यो कारणले गर्दा नि सुदनजीलाई कसरी फसाउने र हामी बचौँ भनेर अरू लागि परिरहेको थिए। त्यो अब चाहिँ सम्झिनै पारि।
उनको अहिले यो भइरहेछ नि, अब एकदमै राम्रो भइरहेछ के। अब त्यस बालेन सरकार चाहिँ यस्तो स्ट्रङ टिम हुन्छ कि जसले काम नगर्ने त्यसलाई निकाल्ने, जसले काम गर्ने त्यसलाई राख्ने हो कुर्सीमा होइन। त्यसले राम्रोसित निभाउँछ कि निभाउँदैन, त्यो पदको लायक छ कि छैन, त्यसले काम गर्छ कि गर्दैन हो। जुन किसिमको अहिले जुन किसिमको यो भइरहेको छ नि एकदम राम्रो छ। यो सीमा विवादको कार्यक्रम छ, यो सीमा विवाद बालेन शाहलाई के यस्तो भन्नु राम्रो भन्ने पनि छैन। बालेन शाहले एउटा रणनीति खेलेको छ, त्यो रणनीति मात्रै मोदी बिस्तारै जालमा परिसक्यो के साथीहरू। अब मोदीलाई सोचिरह होला मोदी शुद्धै सिरानीमा कहिले चाहिँ हाम्रो देश चाहिँ नेपालले चाहिँ मिचेछ भने त देश मिच्यो भने मतलब तै देश मिच्यो भने जग्गा चाहिँ भारतको जग्गा नेपालले मिच्याएर त नेपालको जग्गा भारतले मिच्यायो, त्यसो भए चाहिँ फिर्ता गर्ने हो हामी दुईजनाको जमिन भनेर बालेन शाहले यति ट्रोल भिडियो बना भनेको थियो। त्यो ट्रोल बनेर कुलाङ्गार बालेन शाह यताउति भनेर हर्क साम्पाङको जुन किसिमको हर्क साम्पाङको पार्टीको मान्छेले भन्यो नि, हो त्यो नबोल्ने कुरा थियो क्या, नभन्ने कुरा थियो भन्यो होइन। र हर्क साम्पाङले कुन किसिमको घटना गरेको छ त्यसको विषयमा त किन बोल्दैन? हर्क साम्पाङको पार्टीको मान्छेहरू जुन किसिमको भ्लगर बनाएर चाहिँ एक्सिडेन्ट गरेको छ, ए भनौँ न एउटा मन्त्री जस्तो मान्छे, मेयर मन्त्री जस्तो भनौँ न, एउटा सांसद भने नि म सांसद मान्छे, सांसद जस्तो एउटा युवा मान्छे चाहिँ भनौँ सांसदको पदमा आएको मान्छेले क्लिप लगाएको छैन, जो नियम कानुनमा जाने भन्छ उसले क्लिप नलाइकन हेलमेटको खुल्ला यसरी चलाएर एक्सिडेन्ट परेको छ, त्यसको खिलाफ मात्रै बालेन शाहले बोलेको छ, केही बोलेको छैन कि। अहिले बालेन शाह त्यस्तो भएको भए केही गरी हर्क साम्पाङले यति खेदो खत्यो कि, यति खेदो खत्यो कि तपाईँहरूलाई ए मन्त्री कामै छैन, लापरवाही हो। अब बालेन शाहले भनौँ न गाडी बढी मलाई कोही पनि चाहिँदैन, म आफै गाडी चलाउँछु भनेर कहीँ एक्सिडेन्ट गरे, लापरवाही गरे, यो मन्त्री काम छैन, यो राजीनामा दिनुपर्छ, के के भन्थ्यो के के के। हर्क साम्पाङ भनेको बालेन शाहको उन्नति प्रगति, जनताको देशको उन्नति प्रगति देख्नु नसक्ने खालको मान्छे हो हर्क साम्पाङ भने साथीहरू, हो कि होइन? कमेन्ट मेसेज गर्नु होला। हर्क साम्पाङ जस्तो मैले दही चिउरे र ज्ञानेन्द्र राई जस्तो दही चिउरे मान्छे मैले अहिलेसम्म पनि देखेको छैन साथीहरू। तपाईँले देखेको छ कि छैन? यिनीहरू भनेको दुई जिब्री हो क्या, जतिखेर जे पनि बोल्नु सक्छ क्या, मिडियामा यता ठिक्क उता ठिक्क, अनि बेलुका गिटार बजाएर हर्क साम्पाङ गीत गाउने के आज म भ्लग बनाउँदैछु, भ्लग बनाउँदाखेरि म आज लडी बाटो बिग्रेर भनेर दोष लाउने होला यो भतुवा हर्क साम्पाङ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? हर्क साम्पाङले गल्ती गरेको छैन, छ कि छैन? गल्ती एकदम ठुलो गरेको छ नि। अनि उहाँको पार्टीको मान्छेले किन विरोध गर्दैन भने हर्क साम्पाङले जे गरे पनि माफी। अहिले त्यही गल्ती बालेन शाहले गरे, बालेन शाहलाई कति ट्रोल बनाउँछ हर्क साम्पाङले भन्नु त खेदेर। त्यस कारण बालेन शाहले भन्छ नि अर्का कुरो काटेतिर नलागु, हामी काम गर्ने मान्छे हो, कामतिर फोकस गरौँ र कामतिर लागु भन्ने जुन किसिमले भनेको छ नि बालेन शाहले, हो एकदमै 100% ठिक कुरा गरेको हो क्या। काम गर्ने मान्छेले बोल्दैन, बोल्ने मान्छेले काम गर्दैन। बोल्ने भने त केपी ओलीले पहिला बोल्थ्यो, प्रचण्डले बोल्थ्यो, शेरबहादुर देउवाले बोल्ने हो नि त। यिनीहरूले काम नगर्ने टुक्का नुक्का मात्रै बोल्ने र भन्ने हो क्या। त्यस्तो परेन। बालेन शाह भनेको चाहिँ अहिले मनमुटुमा, जनताको मनमुटुमा, सुकुम्बासीको मनमुटुमा, हरेकको मनमुटुमा बस्नु सफल भएको छ हाम्रो प्रधानमन्त्री बालेन शाह। अब तपाईँलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट म्यासेज गर्नुहोला। तपाईँहरू साथीहरू यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म नि मेरो भिडियो हजुरहरूले हेरिरहनु भएको छ भने हजुरहरूलाई कस्तो लाग्यो होला? जाँदा जाँदा बेल आइकन बजाउनु नबिर्सिनु होला। भिडियो कल भोलि यस्तै अपडेट लिएर आउँछु म तपाईँहरूलाई साथीहरू होइन। त्यस कारणले गर्दाखेरि भोलिको लागि अपडेटको लागि चाहिँ भिडियो चाहिँ तपाईँले चाहिँ बेल आइकन बजाउनु होला। अनि म त तपाईँको अर्को चाहिँ तपाईँको बेल आइकन बजाउँछु, तपाईँको सबभन्दा पहिला तपाईँको नोटिफिकेसन जान्छ के मेरो भिडियो हाल्ने बित्तिकै। भन्दै म त के भन्न चाहन्छु भने तपाईँहरूलाई कस्तो लाग्छ बालेन शाहले 5 वर्षमा यति परिवर्तन गर्छ कि, बालेन शाहले यति परिवर्तन गर्छ कि न तपाईँले सोच्नु सकेको छ, न हामीले सोच्नु सकेको छ, न हामीले कल्पना नै गर्नु खोजेको छौँ भनौँ, त्यस्तो चेन्ज हुन्छ। ल हेरिराख्नु, मैले आजबाट बोलेको छु, मैले पहिला पनि बालेन शाहको भिडियो बनाउँथेँ मेयर हुँदाखेरि। उहाँ अहिले प्रधानमन्त्री छ, जुन किसिमको अहिले हाम्रो सबैजनाको पिता भएर उभिएको छ देशमा। धेरै चाहिँ हाम्रो चाहिँ भनौँ न यो भ्रष्टाचार गरेको देश, हाम्रो तल्लो देशलाई चाहिँ उहाँले चाहिँ यसरी उचाल्नु कोसिस गरेको छ भनौँ न। अब उचाल्न समय टाइम लाग्छ, किनभने भ्रष्टाचारै भ्रष्टाचार गरेको देश हो। नेताले भ्रष्टाचार गर्ने, पिउनले भ्रष्टाचार गर्ने, नर्मल कर्मचारीसम्म भ्रष्टाचार गर्ने हो क्या। त्यस कारणले गर्दा देश कहिले पनि हाम्रो नेपाल उन्नति नलागेको। साथीहरू कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट म्यासेज गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। बाई बाई साथीहरू।